यही लाने त?
अँ।
को तरकारीहरू मात्र पाइन्छ है यहाँ चाहिँ।
1.5 किलो।
1.5 केजी भयो।
1.5 केजी। 1.5 केजी हुन्छ।
हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ निर्मला, फेरि पनि तपाईहरु समक्ष फेरि मेरो नयाँ भिडियो लिएर म आइपुगेको छु। आजको भिडियोमा चाहिँ म यो के अरे विराटनगरमा रहेको के अरे तरकारी बजार जान लागिरहेको छु र यहाँहरूलाई पनि म देखाउँछु है त, त्यहाँ के के पाइन्छ के के छ भनेर यहाँहरूलाई पनि देखाउँ भनेर यो भिडियो मैले बनाउन लागिरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। आउनुहोस् हेर्नुहोस् के के छ बजारमा, यहाँहरूलाई पनि म देखाउँछु है त। ल साथीहरू, हामी चाहिँ यता के अरे सन्नी हाट पुगिसकेको छौँ। यो चाहिँ सिङ्गा खोलाको छेउमा लाग्छ है। कृषि बजार यहाँ छुट्टै बनाएको छ, त्यहाँ चाहिँ लाग्छ है यो सन्नी हाट। अब हामी जाँदैछौँ है त, के के किन्छौँ हेर्दै गर्नु होला है त भिडियो अन्तिमसम्म। हामी चाहिँ बजार प्रवेश गरिसकेको छौँ है सन्नी हटिया। विराटनगरको सन्नी हाटको चाहिँ सन्नी हाट चाहिँ यस्तो छ है, ल हेर्नुहोस् है। हटियामा अलि पसलहरूभन्दा अलि सस्तो पर्छ नि त तरकारीहरू, अनि ताजा ताजाहरू पनि पाइने भएकोले गर्दाखेरि सबैजना यी हटियातिर आउनुहुन्छ यता विराटनगरतिर चाहिँ। सन्नी हाट चाहिँ निकै नै ठुलो लाग्छ यहाँ चाहिँ। के अरे त्यो पहाडको साग पाउँछ भन्नुहुन्थ्यो नि, कहाँ घिरौला लिने?
भिन्डी कसरी हो?
भिन्डी कसरी? साग कसरी? म भिडियो नि बनाइरहेको छु है। साग रहेन रहेछ नि। ल ताजा ताजा तरकारीहरू छ है हटियामा साथीहरू, एकदमै फ्रेस फ्रेस। हटिया आउनुको फाइदा चाहिँ यही हो, ताजा ताजा तरकारीहरू पाइन्छ किन्नलाई, अनि सस्तो पनि पर्छ है, पसलहरूभन्दा चाहिँ अलिक सस्तो पर्छ। हामी चाहिँ प्राय आइरहेको छौँ हटियाहरू, अनि एकैचोटि यसो तरकारीहरू लिएर जान्छौँ, लगेर फ्रिजमा राखिदियो। अनि
बासमती नै छ।
कुन चामल रहेछ?
बासमती जिरा रहेछ।
ए
कसरी?
अब चाहिँ हामी माछा किन्न आइपुग्यौँ है साथीहरू। सबै खाले माछा छ है यहाँ त। कुन माछा लाने हो छानी छानी छ है। हामी पनि खोज्दैछौँ है, खोज्दैछौँ। 300।
कुन माछा हो त?
रहु माछा। कसरी?
हामी त अन्डावाला लाने नि।
अन्डा।
कति भयो त?
1.5 किलो भयो।
1.5 केजी भयो।
1.5 केजी हुन्छ।
लाने?
लाने
हुन्छ हुन्छ। अन्डा छ त्यसमा? त्यो त चेक गरेर दिनु ल।
अन्डा छ भने
बच्चाले खाँदै खाँदैन नि त, अन्डा मात्र खान्छ। ल साथीहरू, हामी चाहिँ यहाँ माछा लिइसक्यौँ है।
धिपिक गर्दैछ।
सोधौँ न त कसरी
क्या टका गे? उना 150, इना 180।
ए यो लोकल हो?
यो लोकल
ए
लेखा लेखा यहाँ
हामी चाहिँ यहाँ लोकल दाल लिन लाग्दैछौँ है साथीहरू। यहाँ दुई खाले दाल छ। यो यतापट्टिको चाहिँ यो ठुलो खाले दाना भएको हो, यो चाहिँ रातो दाल मुसुरीको दाल। यता चाहिँ सानो दाना भएको, यो चाहिँ लोकल गाउँतिर प्राय पाइन्छ है यस्तो दालहरू। बेसा यो त ढुङ्गे कुन पकडाउनु
उता छ नि।
पौराहरू पनि छ है साथीहरू। साथीहरू यहाँ चाहिँ सिङ्गिया खोला रहेको छ है। हामी चाहिँ पुलमा आइपुगेका छौँ, घरतिर जाँदैछौँ है साथीहरू। बाढी आज बिहान पानी परेकोले बाढी आएको रहेछ नि। साथीहरू हामी चाहिँ घर आइसक्यौँ है बजारबाट, हटियाबाट। आज हामीले माछा ल्याएछौँ। यो चाहिँ त्यो कोमनकार माछा है। कोमनकारमा चाहिँ अन्डा धेरै हुन्छ। त्यही भएर यो चाहिँ अन्डा, माछाको अन्डा। मेरो बाबुलाई माछाको अन्डा मनपर्छ, त्यही भएर माछा अन्डा भएको माछा प्रायः लिएर आउँछौँ। अनि यो माछामा चाहिँ अलिक काँडा कम हुन्छ अरू माछाभन्दा, मसिनो खाले काँडा त्यति हुँदैन यसमा। त्यही भएर हामी प्रायः ल्याउँदा यही माछा लिएर आउँछौँ है साथीहरू। ल साथीहरू, हामी चाहिँ अब के अरे पहिला साग पकाउन लागेको है। आज चाहिँ निगुरोको साग ल्याएको छौँ हामीले। मेथी हाल्छु यसमा पहिला, तेल तातिसक्यो, थोरै मेथी पड्काएँ। अब यसमा प्याज र खोर्सानी हाल्छु है त म, अलिकति लसुन पनि। मलाई चाहिँ सागहरूमा प्याज लसुन दुइटै हालेको मनपर्छ है, त्यही भएर प्याज लसुन दुइटै हालेको छु। प्याज र लसुन रातो रातो भएपछि साग हालेँ। यो चाहिँ निगुरोको साग हो है साथीहरू। अब यसमा थोरै नुन हाल्दैछु है।
ल साथीहरू, यहाँ चाहिँ म तोरी पिन्दैछु है। माछाको आज रस खाने हो हामी चाहिँ। तोरी पिनेर रेडी गर्न लागिरहेको छु मैले, सबै तयार गर्छु। अनि ल साथीहरू, मेरो साग पाकेर रेडी भयो। अब म माछा तार्छु है त। अब यो पहिला सागलाई निकाल्छु कचौरामा अनि माछा तार्छु म। अब मेरो साग रेडी भइसक्यो है, निगुरोको साग। अब यसलाई चाहिँ म एउटा कचौरामा निकालेर, यो कराईमा हुन त अरू कराई पनि छ कि, यो त माछा तार्न ओर्न अनि मासुहरू पकाउन यो सानो कराई सजिलो लाग्छ मलाई। यसो अलिक मजाले मासुहरू पनि भुटिन्छ अनि माछा तार्न पनि सजिलो लाग्छ। त्यही भएर म यही कराईमै खाली गरेर माछा तार्छु। ल साथीहरू, अब चाहिँ माछा म फ्राई गर्न गइरहेको छु है। त्यो फ्राई गर्नुभन्दा अगाडि चाहिँ यो मैले माछा पखालेर सबै रेडी गरिसकेको छु। अनि यसमा अब बेसारहरू हालेर अनि थोरै अदुवा लसुन हाल्छु। पहिला बेसार हालेँ मैले, अब नुन हाल्छु अलिकता। नुन चाहिँ धेरै हाल्दिनँ म है, थोरै हाल्छु, किनकि यो तार्दाखेरि धेरै हालिराख्नु पर्दैन, अलि रस बनाउँदाखेरि हालिहालिन्छ, त्यही भएर थोरै मात्र हालेको है। यो चाहिँ अदुवा लसुनको पेस्ट थोरै, थोरै धुलो के अरे धुलो मसला पनि है, जिरा र धनियाँको धुलो। अब यसलाई मजाले मोलेर अनि तार्ने हो, हातले नै मोल्छु है, काँडाले घोच्छ कि भन्ने डर लाग्छ है अरू त, त्यही भएर बिस्तारै बिस्तारै मोल्नु पर्यो। ल यो चाहिँ अब मैले सबै थोक हालेर मोलेर तयार गरिसकेँ। अब यसलाई म फ्राई गर्छु है त, तार्छु है त। कराईलाई चाहिँ राम्रोसँग तात्न दिनुपर्छ है साथीहरू, नभए टाँसिन्छ नि त, पल्टिँदैन मजाले। त्यही भएर कराई चाहिँ राम्रोसँग तताउनुपर्छ। कराई मेरो तातेर रेडी भइसकेको छ है, अघि नै मैले तात्न दिएको थिएँ। अब तेल हाल्दैछु है म, त्यो तोरीको तेल हो है। माछालाई तार्न चाहिँ अलिकति तेल चाहिँ चाहिन्छ, तर म यतिको तेलमा तार्छु है। तेल चाहिँ तातिसकेछ है साथीहरू, यो तेल उछिटिन्छ नि त, तातो छ तेल, अनि डर लाग्छ क्या मलाई। माछालाई चाहिँ सानो आँचमा बिस्तारै बिस्तारै तारिन दिनुपर्छ है, अनि बल्ल मिठो हुन्छ। त्यही भएर मैले ग्यासको जुन के अरे भोल्युम छ नि सानो पारेर तार्न दिएको छु है। टाइम चाहिँ लाग्छ माछा तारिनलाई, तर मिठो हुन्छ सानो भोल्युममा माछा तार्दाखेरि है त। ल साथीहरू, यो चाहिँ पल्टाउने बेला भइसक्यो है। अब पुरै रातो भइसकेछ, यसलाई म अब पल्टाउँदैछु है। मजाले तारिएछ हेर्नु न। माछा त फेरि मजाले तारिएन भने त मिठै लाग्दैन मलाई चाहिँ, एकदम मजाले तारिएको हुनुपर्छ है माछा चाहिँ।
टन्नै टार्नु भर्खर त स्टार्ट गरेको, अझै यति छ टार्नुलाई। अझ यहाँ माछाको अन्डा पनि छ है, मेरो बाबुको सबैभन्दा फेभरेट है यो माछाको अन्डा। त्यही भएर हामी माछा ल्याउँदा चाहिँ प्रायः यो अन्डा भएकै माछाहरू लिएर आउँछौँ क्या, किनकि हामी चाहिँ माछा खानु बाबु हेरेर बस्दा चाहिँ नरमाइलो लाग्छ नि त। अनि बरु अन्डावाला ल्यायो, उसलाई अन्डा दियो, अनि आफूहरू माछा खायो। ल साथीहरू, मेरो माछा चाहिँ फ्राई भइसक्यो है, तारिसक्यो, फ्राई भइसक्यो जे भने पनि। अब म सबै माछा यसरी नै तार्दै जान्छु, पुरै रातो भएर तारेको छु, रातो बनाएर। माछा तारिएन भने त मिठै हुँदैन नि। अब यसरी नै म सबै फ्राई गर्दै जान्छु है त। ल साथीहरू, मैले चाहिँ माछा फ्राई गरिसकेँ है। यो त ऊ भएछ। माछा ग्रेभी बनाउनको लागि, रस बनाउनको लागि अर्को तेल हाल्दैछु है मैले। त्यो डढिसकेको हुन्छ कि, अनि त्यही भएर डढेको तेल खानु हुँदैन धेरै भन्छन्। अब चाहिँ यो मैले रसको लागि भनेर अब रेडी गर्दैछु है। तेल तातियोस् अनि यसमा के के हाल्नुपर्छ म देखाउँदै जान्छु। अनि यहाँ हेर्नु, यहाँ माछा रस बनाउनको लागि अथवा ग्रेभी बनाउनको लागि मैले यहाँ सामानहरू तयार गरेको छु। यहाँ चाहिँ प्याज काटेर राखेको छु अनि सुकेको खोर्सानी पिन्दा पनि हुन्छ यसलाई, मैले चाहिँ पिनिनँ अब धेरै, अब यो के अरे म तेलमै फुराएर गर्छु प्रायः, त्यही भएर पिनिनँ। अनि यहाँ चाहिँ टमाटर भयो, यो चाहिँ अदुवा लसुनको पेस्ट भयो, अनि यो चाहिँ तोरी हो। माछाको रसमा त तोरी नभई हुँदैन नि त, तोरीले नै स्वादिष्ट बनाउँछ नि त, टेस्टी बनाउँछ, त्यही भएर चाहिँ तोरी पिनेर राखेको छु। अनि यहाँ चाहिँ धनियाँको पात रेडी गरेको छु। अनि यहाँ त माछा भइहाल्यो होइन। यो तेजपत्ता पनि मैले रेडी गरेको छु है माछाको रसमा, मलाई चाहिँ मनपर्छ है तेजपत्ताको बास्ना। त्यही भएर सुकेको खोर्सानी हालेँ मैले। अब प्याज रातो हुन्जेलसम्म यसलाई भुट्नु पऱ्यो एकछिन, त्यस पछाडि यसमा टमाटरहरू सबै एड गर्छु म। खोर्सानी चाहिँ अब पिनेर पनि हाल्न सक्नुहुन्छ, जसरी हाले नि अब आफ्नो इच्छा होइन। मैले चाहिँ सिँगै फुराएको छु है खोर्सानीलाई। अलि हामी पिरो पनि कम कमै खान्छौँ, यसरी हाल्दाखेरि चाहिँ अलिक पिरो त्यस्तो पिनेको जस्तो अलि हुँदैन, कम हुन्छ। यो चाहिँ अब रातो भइसक्यो है प्याज भुटिएर। अब यसमा म टमाटर हाल्दैछु। अब चाहिँ म सबै मसलाहरू यसमा हाल्दै जान्छु है। यो चाहिँ अदुवा लसुनको पेस्ट अघि पनि मैले देखाएकै छु के के तयार गरेको छु भनेर। यो चाहिँ तोरी, तोरी धेर हुन्न नि,
हुँदैन।
हुँदैन नि, मलाई त धेर हुन्छ जस्तो लाग्दैछ, त्यही भएर अलिकति राखेँ। एकछिन त्यसमा।
जिरा धनियाँको धुलो, यो चाहिँ नुन है। नुन चाहिँ आफ्नो आफ्नो स्वाद अनुसार हाल्नु होला है त। माछामा चाहिँ थोरै अलिकति चहकिलै मिठो हुन्छ, त्यही भएर म चाहिँ आफूलाई कस्तो मनपर्छ त्यही अनुसारले हाल्छु है। अब यसलाई चाहिँ मजाले चलाएर मिक्स गर्नुपर्छ सबै मसलाहरूलाई। अनि टमाटर चाहिँ मजाले पाक्न दिनुपर्छ है। म टमाटर भयो, मसलाहरू भयो, सबै मजाले पकाउने एकछिन, अनि रस हाल्ने बल्ल। म चाहिँ यसलाई अब एकछिन छोपिदिन्छु। ल साथीहरू, यो चाहिँ मसला पाकेर रेडी भइसक्यो है मेरो। अब यसमा म पानी हाल्छु है त, भन्नाले रस हाल्छु। पुरै मसला पाकेर रेडी भइसक्यो, टमाटर नि मजाले पाकिसक्यो। अब चाहिँ म यसमा रसको लागि पानी हाल्दैछु है। एकछिन उम्लिन दिनुपर्छ, उम्लेपछि अनि बल्ल माछा हाल्ने। ल साथीहरू, यो उम्लिसकेको छ है। अब यसमा म माछा हाल्छु। मजाले उम्लिसकेको छ है। अब हामी चाहिँ खाने दुईजना मात्र छौँ, त्यही भएर यति माछा सबै त धेरै हुन्छ, त्यही भएर कति खान सक्छौँ त्यही अनुसारले मात्र पकाउनु लागिरहेको छु, अरू चाहिँ राखिदिन्छु। अब चाहिँ यसलाई हालिसकेपछि बिस्तारै चलाउनु पर्छ है। एकछिन यसलाई मजाले उम्लिन दिनुपर्छ ताकि यो माछाभित्र रस मजाले पसोस् भनेर एकछिन मजाले उम्लिन दिनुपर्छ। ल साथीहरू, मेरो यो उम्लेर पनि रेडी भइसक्यो। अब यसमा लास्टमा चाहिँ भनेको धनियाँको पात हाल्दैछु है म। अनि मेरो माछा बनिसकेर रेडी हुन्छ। लास्ट स्टेप भनेको धनियाँको पात। रेडी भइसक्यो है मेरो माछा के अरे पाकेर है। ल साथीहरू, मेरो माछाको ग्रेभी बनेर तयार भइसक्यो। अब चाहिँ भिडियो चाहिँ म यहीँ अन्त्य गर्न जाँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अनि भिडियोलाई माया गरिदिनु होला, साथै मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नि नबिर्सिनु होला है त साथीहरू। आजको भिडियो चाहिँ यति नै है। अब चाहिँ म एन्ड गर्दैछु। फेरि पनि thank you so much भन्दै बाई बाई भन्न चाहन्छु।